सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ काठमाडौँका मेयर बालेन शाहको बारेमा।
ऱ्यापर बालेन शाहको बलिदान गीत फेरि भाइरल भएको छ। सामाजिक सञ्जाल विधेयकको विरोधमा उनले आफ्नो गीत सेयर गरेपछि युट्युबमा गीतको भ्युज 1 करोड 2 लाख नागेको छ। स्पोटिफाईमा समेत यो गीतलाई सुन्नेको संख्या 5,22,444 नागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशका सोचबारे विमर्श गर्ने र समस्याको पहिचान गरी कार्यान्वयन गर्ने बताएका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एक्सन रुमबाट प्रधानमन्त्री ओलीले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भर्चुअल बैठकमा यस्तो बताएका हुन्। उनले प्रदेशका मुख्यमन्त्रीहरूसँग एक्ला एक्लै छलफल गर्नुपर्ने आवश्यकता देखिएको बताउँदै आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी जुट्दा थप छलफल गर्दै जाने विश्वास दिलाए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलको नेताले संसदलाई सम्बोधन गर्ने विषयमा जानकारी भए पनि स्वास्थ्य समस्याका कारण प्रधानमन्त्री उपस्थित हुन नसकेको बताएका छन्। उनले प्रधानमन्त्री संसदमा उपस्थित हुने तयारीमै रहँदा स्वास्थ्यमा असहजता भएको कारण आउन नसकेको बताए। तीनवटा ठगी कसुरका एक अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको विदुर नगरपालिका 11 का 26 वर्षीय सुवास चालिसे छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान सरकारले पनि देश विकास गर्न नसके कहिले पनि नहुने चासो र चिन्ता नागरिकमा रहेको बताएकी छन्। उनले विगतमा 3-3 महिनामा सरकार परिवर्तन हुने समस्या भएकोमा अहिलेको सरकारलाई शुभकामना दिनुपर्ने बताइन्। उनले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यसो हुन नसकिरहेको पनि बताइन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट घर भएका दीपक आले मगर रहेका छन्। यसअघि त्रिपाठीमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेर ज्यान मार्ने उद्योगमा मुद्दा चलाइएका तीनजनालाई जनै 1-1 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा पक्राउ परेका तीनजनालाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको छ। दोलखाका ललित कुमार केसी र झापाकी सीतादेवी राई धरौटी बुझाएर रिहा भएका छन् भने हुम्लाका महानन्द जैसी धरौटी बुझाउन नसकेपछि कारागार चलान भएका छन्। निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकले सरकारी सरह आठौं तहको निर्वाह भत्ता पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले यस्तो निर्णय गरेको हो। अब उनीहरूले मासिक 48,700 रुपियाँ पाउनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद विनिता कठायतले सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा जिल्ला जिल्ला घुमाउँदैमा आफ्नो पार्टी नडराएको दावी गरेकी छिन्। उनले रासोपालाई तर्साउने र बदनाम गराउने काम भएको हो भने त्यसबाट नडराउने बताएकी हुन्। उनले सरकारले प्रतिशोध साधेर सभापति लामिछानेलाई हिरासतमा राखेको, अहिले जिल्ला जिल्लामा बयान भन्दै घुमाउने काम गरेको उल्लेख गर्दै सहकारी पीडितको समस्या समाधान नभएको प्रति प्रश्न गरिन्। दलित अधिकार कर्मीले गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गरेका छन्। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम र नेहा रौनियारको विषयमा गृहमन्त्रीकै निर्देशनमा उनीहरूलाई पक्राउ पुर्जी जारी भएकाले कारबाही हुनुपर्ने उनीहरूको माग छ। सभामुख देवराज घिमिरेले हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि पहल गरेका छन्। सभामुख घिमिरेले अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल यमाहीलाई पत्र लेख्दै विपिन जोशीको सकुशल रिहाईका लागि विशेष पहल गरिदिन अनुरोध गरेका हुन्। पाल्पामा 1400 रुपियाँ कोठा भाडा नदिएको भन्दै घरबेटीले डेरावालको हत्या गरेका छन्। हत्या हुनेमा 52 वर्षीय रुद्रबहादुर बुढाथोकी छन्। बुढाथोकीलाई उनका घरबेटी 31 वर्षीय माधव विष्टले हत्या गरेको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम र नेहा रौनियारको विषयमा उनीहरूमाथि छानबिन हुनुपर्ने उनले बताएका छन्। उनीहरूलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका लागि, अत्याचार गर्नका लागि निर्देशन दिने गृहमन्त्री, आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने उनको माग छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले आफ्नो पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको बताएका छन्। उनले लामिछानेलाई झुटा मुद्दा लगाएर फसाइएको आरोप लगाएका छन्। अर्यालले सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरेकोमा आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले स्वर्गद्वारी गुठी पीडितको माग सम्बोधन गर्न माग गरेकी छन्। गुठी पीडितहरू काठमाडौँको माइती घरमा प्रदर्शनमा छन्। उनीहरूको माग सम्बोधन गर्न सरकारले तदारुकता नदेखाएको उनको आरोप छ। अमेरिकाको अलास्कामा 10 जना यात्रु बोकेको एउटा सानो व्यावसायिक विमान बेपत्ता भएको छ। विमान दुर्घटना भएको आशंका गरिएको छ। खोजी तथा उद्धारकर्मीहरू विमानको खोजीमा जुटेका छन्। फोनकल बाइपास गरेको आरोपमा रूपन्देहीबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपसारीको प्रतापपुर गाउँपालिका 8 का 27 वर्षीय रोहित अहिरा छन्। उनको साथबाट स्पोइलर कम्पनी हब 9 थान, इन्टेल कोर i5 कम्पनीको CPU 4 थान, मोडेम 167 थान, एन्टेना सहितको हब 2 थान, नेपाल टेलिकमको सिम 190 थान, एनसेल सिम 270 थान बरामद गरिएको छ। गायिका एलिना चौहानले आफूलाई धोकेबाज भनेर बोलाउन थालेको बताएकी छन्। व्हाइट हाउस लिटरेचर फेस्टिभलमा प्रस्तुति दिनुअघि दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले उक्त कुरा बताएकी हुन्। उनले आफूलाई अहिलेको अवस्थामा धोकेबाज गीत धेरै गाउन मन नभएको बताइन्। नेपाल कानून आयोगले महिलामाथि हुने साइबर अपराधमा उजुरीको हदम्याद 90 दिन पुर्याउने प्रस्ताव गरेको छ। हाल महिलामाथि हुने साइबर अपराधबारे 35 दिनभित्र उजुरी दिइसक्नुपर्ने व्यवस्था छ। आयोगले यसका लागि यौनजन्य हिंसा विरुद्धका केही नेपाल ऐन संशोधन विधेयक तयार पारेर कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको छ। उप प्रधानमन्त्री प्रकाश मानसिंहले काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताएका छन्। उनले कामभन्दा हल्ला बढी गर्नेहरूलाई चिन्न र त्यस्ता व्यक्तिहरूको पछि नलाग्न आह्वान गरे। उनले राजनीतिमा लागेर सेवा गर्ने र ठगी खानेहरूलाई चिन्न सुझाव दिए। ठमेलमा ड्युटीमा खटिएको प्रहरीमाथि हातपात भएको छ। मदिरा पिएको 5/6 जनाको समूहले प्रहरीमाथि हातपात गरेको थियो। प्रहरीले सीसीटीभी फुटेज मार्फत व्यक्ति पहिचानको काम गरिरहेको छ। प्रहरीमाथि हातपात गर्ने व्यक्ति अस्कल क्याम्पसमा अध्ययनरत विद्यार्थी नेताहरू रहेको आशंका गरिएको छ। शुक्रबार सुनको भाउ तोलामा 400 रुपियाँ घटेको छ भने चाँदीको भाउ तोलामा 5 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,68,100 रुपियाँ तोकेको छ। चाँदीको भाउ भने 1985 रुपियाँ कायम भएको छ। भक्तपुरमा 94 वर्षीय वृद्धा विष्णुकुमारी तुएना आफ्नै घरमा मृत भेटिएकी छन्। उनी घरमा एक्लै बस्दै आएकी थिइन्। उनको हातखुट्टा बाँधिएको अवस्थामा शव भेटिएको थियो। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। शंकरनगर खानेपानी संस्थाको चुनावमा एमालेका बागी उम्मेद्वार झविन्द्र भण्डारीले 3 दलीय गठबन्धनलाई हराएका छन्। भण्डारीले 71 मत पाएर विजयी हुँदा गठबन्धनका उम्मेद्वार रुद्र श्रेष्ठले 31 मत मात्र पाए। युवा व्यवसायी रामबहादुर घलले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। 3 दशकदेखि पर्यटन र सूचना प्रविधि क्षेत्रमा क्रियाशील घलेले आदिवासी जनजाति क्लस्टरबाट उम्मेदवारी दिएका हुन्। उनले पार्टीका सबै गतिविधि डिजिटल प्लेटफर्मबाट गर्ने, युवा र महिलाको बलियो उपस्थिति सुनिश्चित गर्ने लगायतका कार्ययोजना सार्वजनिक गरेका छन्। झापाको बिर्तामोड नगरपालिका 4 स्थित एभरेस्ट होटल एन्ड लजमा बेहोस अवस्थामा भेटिएका एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा हल्दीबारी गाउँपालिका 1 का 30 वर्षीय सागर बेसरा रहेका छन्। उनी एकजना महिला साथीसँग होटलमा गएका थिए। प्रहरीले होटल सञ्चालक र बेसरासँग होटलमा गएकी युवतीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। परराष्ट्र मन्त्री डागे आर्जु राणा देउवाले इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीसँग फोनवार्ता गरेकी छन्। हमास समूहको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईमा पहल गरिदिन उनले फोनवार्ता गरेकी हुन्। इरानका विदेश मन्त्री अराक्चीले हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले विपिन रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने आश्वासन दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। गाजा क्षेत्रमा बर्बर आक्रमण गरेर युद्ध अपराध गरेको भन्दै अन्तर्राष्ट्रिय अदालतले इजरायलका प्रधानमन्त्री नेतन्याहुलाई गिरफ्तार वारेन्ट जारी गरेको थियो। ट्रम्पले सोही अदालतलाई प्रतिबन्ध लगाएर इजरायलको साथमा रहेको सन्देश दिएका छन्। सिन्धुलीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। झापाबाट काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना हुँदा गाडी चालकको मृत्यु भएको हो। दुर्घटनामा 5 जना घाइते भएका छन् भने एकजनाको अवस्था गम्भीर रहेको छ। कैलालीको गोदावरीमा आमा छोरी मृत अवस्थामा भेटिएका छन्। गोदावरी नगरपालिका 11 गोठानमा 24 वर्षीय मीरा कामी र उनकी 2 वर्षीय छोरी प्रिन्सी मृत भेटिएका हुन्। आमा घरमै झुन्डिएको अवस्थामा र छोरी भुइँमा मृत भेटिएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग भर्चुअल संवाद गर्ने भएका छन्। उनले दिउँसो 1 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको एक्सन रुमबाट संवाद गर्ने भएका हुन्। एक्सन रुम अघिल्लो कार्यकालमा ओली आफैले स्थापना गरेका हुन्। झापाबाट काठमाडौँ आउँदै गरेको निजी गाडी सिन्धुलीमा दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। गाडी आफै अनियन्त्रित भई सडकबाट 400 मिटर तल खसेको प्रहरीले जनाएको छ। नवलपुरको गेन्डाकोटमा बिजुलीको तार सार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जाजरकोटको भेरी नगरपालिका घर भएका 33 वर्षीय आर्यन सिंह ठकुरी रहेका छन्। विद्युत प्राधिकरणले 81 बिजुलीको लाइन छाडिदिँदा उनको करेन्ट लागेर मृत्यु भएको स्थानीयले दावी गरेका छन्। पक्राउ परेका छन्। बुढाथोकीको नाक, निधार, मुख र सुतेको खाटमा रगत लागेको अवस्थामा शव भेटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अल्पामा डेरामा बस्ने रुद्रबहादुर बुढाथोकीको हत्या आरोपमा घरबेटी माधव विष्ट पक्राउ परेका छन्। बुढाथोकीको नाक, निधार, मुख र सुतेको खाटमा रगत लागेको अवस्थामा शव भेटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।